Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। समाजवादको आधार निर्माण गर्न पार्टीभित्र वैचारिक स्पष्टताको आवश्यकता रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकलाई समाजवादको बाटोमा अघि बढाउन एउटा फौजी आन्दोलन चाहिएको दावी। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारका लोकतान्त्रिक मूल्य मान्यता विपरीतका क्रियाकलापहरू कुनै पनि हालतमा स्वीकार्य नरहने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सरकारका संविधान विपरीतका गतिविधिविरुद्ध कांग्रेसले संसदमा मात्रै नभएर सडकमा समेत आन्दोलन चर्काउने चेतावनी। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि 22 राजनीतिक दलले निर्वाचन आयोगमा दर्ताका लागि निवेदन। प्रतिनिधि सभा 1, प्रदेश सभा 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र 36 जिल्लाका 41 वडा अध्यक्षका लागि निर्वाचन हुने। साझा पार्टीद्वारा युवा संगठनको केन्द्रीय समिति घोषणा। संगठनको आयोजकमा अब्दुस मिया, संयोजकमा प्रिया सिगदेल, महासचिवमा सरोज गौतम सहित 22 सदस्यीय केन्द्रीय समिति चयन। निर्माणाधीन गेटा मेडिकल कलेज आउँदो साउनभित्र सञ्चालन गर्ने गरी संरचना निर्माणको कामलाई तीव्रता। 6 महिनाभित्र कलेज सञ्चालनका लागि आवश्यक पर्ने आधारभूत संरचनाको निर्माण गरी आर्थिक वर्ष 77-78 देखि पढाइ सुरु गर्ने दावी। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सुदूरपश्चिम प्रदेशका 5वटा जिल्लाका 7वटा वडामा उपनिर्वाचन हुने। प्रदेशको डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2, अछामको मेल्लेक गाउँपालिकाको वडा नम्बर 5 र बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 4, बैतडीकै पुर्चौडी नगरपालिकाको वडा नम्बर 4 र सुर्नया गाउँपालिकाको वडा नम्बर 1, कञ्चनपुरको पुनर्वास नगरपालिकाको वडा नम्बर 3 र बाजुराको त्रिवेणी नगरपालिकाको वडा नम्बर 1 मा उपनिर्वाचन हुने। आइतबार धनगढी उपमहानगरपालिकाद्वारा बजार अनुगमन। बसपार्क नजिक रहेको इन्द्र गेस्ट हाउसबाट चुट भन्दै झुक्क्याएर बिक्रीका लागि राखिएको एसिड बरामद, सञ्चालक भने फरार। बझाङमा प्रहरीले नगदसहित 5 जना जुवाडे पक्राउ। उनीहरूको साथबाट 2,19,572 रुपियाँसहित 3 जोडी तास बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गणेश बमको भनाई। बाजुरामा युवा लघु उद्यमी सङ्घको समीक्षा गोष्ठी सम्पन्न। मार्तडीमा असोज 8 र 9 गते जिल्ला युवा सम्मेलन हुने। धनगढीमा सञ्चालन रहेको अटो रिक्सा तथा विद्युतीय रिक्सा चालकहरूलाई दुर्घटना न्यूनीकरण सम्बन्धी परीक्षण। धनगढीमा बढ्दै गएको अटो रिक्सा विद्युतीय रिक्साको चाप र चालकको लापरवाहीले दुर्घटना बढ्दै गएपछि परीक्षण दिएको प्रहरी नायब निरीक्षक शोभान सिंह कार्कीको भनाई। गत आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि आएको 1,58,36,000 बजेटमा 68,36,000 बजेट फ्रिज। चालु आर्थिक वर्षमा 100 जना युवालाई रोजगार दिने भीमदत्त नगरपालिकाको दावी। मौसममा केही सुधार आउने सङ्केत देखिए पनि हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपालमा केही दिन मनसुन लम्बिने मौसमविदको भनाई। पाँचौं संस्करणको फारेस्ट पशुपति कप 2076 पुसको पहिलो सातादेखि सञ्चालन हुने। प्रतियोगितामा 16 टिम सहभागी हुनेछन् भने प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउनेछन्।
क्यारेबियन प्रिमियर लिग सिपिएलमा सन्दीप लामिछाने आबद्ध टिम बार्बाडोस ट्रिडेन्टस 12 रनले पराजित। बार्बाडोसले गुयना आमाजनलाई 139 रनको चुनौती दिएको थियो, तर गुयनाले 2 विकेट गुमाउँदै 70 रन बनाएपछि पानी परेको थियो। पानीका कारण रोकिएको खेलमा डिएल मेथोडोसका अनुसार गुयना 12 रनले विजयी भयो। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenius.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।